श्री राधेश्याम, हामी देवघाट धाममा छौँ। माघमा लाग्ने मकर मेला देवघाट महामहोत्सवको व्यापक तयारी भएको छ। हामी देख्न सक्छौँ पण्डाल निर्माण काम पनि प्रारम्भ भएको छ। यो पुरै बगरभरि दिनमा 2 लाख मान्छेको सहभागिता हुने हामीले अनुमान गरेका छौँ। सज्जन, यो ठाउँ त्यही ठाउँ हो जुन ठाउँमा हामी 9 वर्ष पहिले मेला गरेका थियौँ। कुम्भ मेला भनेर सारा देशभरिका लाखौँ भक्तहरूलाई उतारेको यो ठाउँ 9 वर्षपछि फेरि पनि जगमगाउँदैछ। देशभरिबाट लाखौँ भक्तहरू 33 कोटी बत्ती बाल्ने गरी, भगवानलाई आराधना गर्ने गरी, गण्डकी नन्दन भगवान श्री शालिग्रामको पूजा गर्ने गरी र 33 कोटी देवताको नाममा 33 करोड बत्ती बाल्ने गरी भक्तहरूको सैलाब यसपटक 9 वर्ष पहिले भन्दा पनि ठुलो जनसागर आउने हामीले अनुमान गरेका छौँ। किनभने पुरा देश माघमा देवघाट जाउँ भन्ने भजनमा झुमिरहेको छ। यसपटक हामीले अलिक पृथक कर्म पनि गर्दैछौँ। 33 कोटी दीप प्रज्वलन साथसाथमा यसै बगरमा कार्यक्रम हुन्छ, कथा हुन्छ। यहाँबाट जलयान चढेर यानि कि पानी जहाज चढेर हामी मातापिता सेवा आश्रमको परिसरमा जग पूजनको निमित्त, शिलान्यास गर्नको निमित्त पुग्नेछौँ। कस्तो सुखद खबर। आज यहाँहरूलाई त्यो दृश्य पनि हामी देखाउँछौँ। जलयान व्यवस्थापन गर्नको लागि, पानी जहाज व्यवस्थापन गर्नको लागि हाम्रो आदरणीय के नाम रे, विभीषण शर्माजी हुनुहुन्छ।
मेरो विभीषण शर्मा।
उहाँको कम्पनीले यो पुरै व्यवस्थापन हेर्दै हुनुहुन्छ। कतिपय भक्तहरूलाई ऱ्याफ्टिङ हुन्छ, रमाइलो हुन्छ, व्यवस्थित हुन्छ। र यहाँहरू तयारी गर्नुभएको छ नि?
हामी पनि यहाँ एकदम पूर्ण तयारी गर्दैछौँ। अब यी बोटहरू पनि हामीले बिस्तारै ल्याउने क्रममा छौँ। अब भक्तहरूलाई चाहिँ हामी सकेसम्म एकदम सुविधा दिने तयारीमा छौँ हामी।
हुन्छ, अब हामी बोटमा जान्छौँ र बोटबाट चाहिँ यात्रा अगाडि बढाउँछौँ।
हुन्छ, यो सेफ्टी लगाएर चाहिँ मान्छेहरूले
कदाचित सेफ्टीको लागि कुनै दुर्घटना नघटोस्, यसको लागि हरेक भक्तहरूले यो लगाउनु पर्ने हुन्छ। मैले पनि यो लगाएको छु। यो सबै व्यवस्थापन चाहिँ किनभने सहजताको लागि र कुनै रिस्क नहोस्, कुनै दुर्घटना नघटोस्, यसको लागि।
यहाँबाट मातापिता सेवाश्रममा जहाँ हामीले शिलान्यास गर्नेछौँ, जहाँ हजुरहरू शिलान्यास गर्नको लागि चाहिँ आउँदै हुनुहुन्छ, त्यो स्थानमा पुग्नको लागि यो गङ्गाजीमा आनन्दले स्नान गरेर अनि यो बोटमा चढेर आनन्द पनि लिने बोटको आनन्द पनि हुने भयो, शिलान्यास पनि हुने भयो, माघमा गङ्गा स्नान पनि हुने भयो।
रमणीय दृश्य हेर्नु न, कति
रमणीय ल यो दृश्यहरू, यो आनन्दको दृश्यहरू पनि हजुरहरूले सम्पादन गर्न पाउनुभएको छ, दृश्य अवलोकन गर्न पाउनुभएको छ। यो आनन्दका साथ अब आज पहिलो पटक परीक्षण भएको हुँदा कति बेरसम्ममा हामी यहाँबाट त्यहाँ पुगिन्छ, यहाँबाट प्रस्थान गरेर कति बेर लाग्छ त्यहाँ पुगन्जेरी, यो समय पनि हामीले चाहिँ हेर्दैछौँ। र आज पहिलो पटक भएको हुँदा निरीक्षण पनि हो यो पहिलो बाटो चाहिँ।
पहिलो निरीक्षण हो यहाँ। अब जस्तो कि अब यो भक्तहरूलाई त लान भएन, रिक्स हुन्छ, त्यस कारणले हामी आफै यात्रामा लागेका छौँ। अब यतापट्टि छहरा पनि छ, थोरै छहरा छ होइन, पानीको अलिकति बहाव पनि छ, कतै रिक्स छ भने त त्यस्तो काम गर्न भएन। तर पनि यहाँका हाम्रो साथीहरूले हामी धेरै पटक गरेका छौँ, अभ्यास गरेका छौँ, त्यस्तो गाह्रो केही पनि छैन, हामी गर्न सक्छौँ, हामी लान सक्छौँ भक्तहरूलाई भन्ने कुरा पनि उहाँहरूले गर्नुभएको छ।
त्यस कारणले आज हामी सबैभन्दा पहिला भक्तहरूभन्दा पहिला हामी आफै यसमा चाहिँ यात्रा गरौँ न त, कतिको सहज हुन्छ, कतिको चाहिँ सरल हुन्छ। र अहिले एउटा महाराजजी अहिले हालचालमा देखिएको यहाँ जुन हामीले प्रयाग क्षेत्र भनिन्छ यसलाई, जुन प्रयाग राज्यमा हामीले जलहाँसहरू देख्न पाइन्छ, ती जलहाँसहरू अहिलेको समयमा पछिल्लो समयमा यो प्रयाग घाटमा पनि हजुरहरूले देख्न सक्नुभएको छ।
हजुर,
यी दृश्यावलोकनहरू, यी जलहाँसहरू गङ्गाजीमै आएर चाहिँ प्रयागमा चाहिँ देखिन थालिसकेका छन्।
हो त, हो,
किनकि माघको महिना छ, माघको महिनामा चाहिँ मेला लाग्दैछ। हामीले उहाँ शुभ लक्षण नै हो, हामीले उहाँ अन्न दाना पानीहरू खुवाउनको लागि बोलाउने गरिन्छ, आओ आओ भनेपछि त्यो डुङ्गाबाट कति आउँछन् ती चराहरू।
यो लक्षण शुभ लक्षण देखियो। आउँछन्।
आज त्यो दृश्यावलोकन हामीले अब यहाँ पनि बढ्दो क्रम चाहिँ देखिराखेको छौँ।
देवघाट धाममा यो बडा सुन्दर तरिकाले जुन माघ महिनामा अभूतपूर्व ऐतिहासिक मेला हुँदैछ, उक्त मेलामा भक्तहरूलाई यो बगरबाट यानि कि जहाँ हाम्रो कार्यक्रम स्थल छ त्यो स्थलबाट मातापिता सेवा आश्रममा यो पानी जहाजमा ऱ्याफ्टिङमा हामी लाने तयारी गरेका छौँ र त्यसको परीक्षण कालमा हामी छौँ, परीक्षण गरिरहेका छौँ। कतै त्यस्तो रिक्स छ भने, कतै दुर्घटना निम्तिने अवस्था छ भने हामीले भक्त लान हुँदैन। सुरुमा आफै जाउँ, आफै गएर परीक्षण गरौँ, आफै गएर हेरौँ र रिक्स नभए मात्रै त्यो अभियानमा अगाडि बढाउँ भनेर भनेका थियौँ।
एकदम
यद्यपि यहाँ हाम्रो विभीषणजी होइन,
हजुर,
हजुर हजुर हजुर।
विभीषणजीले उहाँको टिमले चाहिँ यो परीक्षण गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ कुनै रिस्क छैन, हामी राम्रोसँग दसौँ हजार बिसौँ हजार लाखौँ भक्तलाई पनि ऱ्याफ्टिङको माध्यमबाट चाहिँ मातापिता आश्रमको परिसरमा पुर्याउन सक्छौँ, हामी यो सेवा दिन सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यो माघ मेला, मकर मेला, देवघाट महामहोत्सव जुन छ यो नेपालीको गौरवको विषय हो सज्जन। यो ईश्वर कृष्णको मात्र होइन, सारा नेपालीको गौरवको विषय हो।
एकदम
भारतमा मेला हुँदाखेरि, कुम्भ हुँदाखेरि, भारतमा चाहिँ मकर मेला, माघे मेला हुँदाखेरि लाखौँ लाख भक्तहरू पुग्नुहुन्छ। नेपालमा देवघाट धाममा यो मकर मेला, माघे मेला हामी 9 वर्षपछि गर्दैछौँ। पहिले कुम्भ मेला भनेर आह्वान गरेका थियौँ, अब 9 वर्ष हुँदैछ।
9 वर्षमा अहिले विशेष मेला 9 वर्षपछि चाहिँ हामीले यहाँ गर्दैछौँ यो माघमा।
हजुर,
र जति पनि अहिले महाराजजी भारतमा यति बेला कुम्भको तयारी हुँदैछ र धेरै फोनहरू यस्ता आएका छन्, हामी त भारत जान सक्दैनौँ, हिन्दी बोल्न पनि आउँदैन गुरु। अहिले चाहिँ यसलाई कुम्भ समानै हामीले चाहिँ सबै ठाउँमा कुम्भहरू चाहिँ भइराखेको बेला हजुरहरूले पहिला यहाँ कुम्भ गर्नुभएको थियो भने अहिले हामी माघमा चाहिँ उहाँ प्रयागमा जान सक्दैनौँ, हामी अहिले यहीँ नै आउँदैछौँ, हामी यति वर्ष आउँछौँ भनेर सबैले चाहिँ फोन गरेर नामहरू पनि लेखाइरहनु भएको छ।
पुरै देशभरिबाट भक्तहरू यस्तो सैलाब आउनेवाला छ नि। अरूभन्दा पनि गजब के हो भने आचार्यजी, जति पनि बस व्यवसायीहरू हुनुहुन्छ नि, साधनहरू भएका मान्छेहरू, उहाँहरूले आफै व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
हामी ल्याउँछौँ है, मेरो त बस पनि छ, मेरो गाडी छ, अब आफ्नो काम पनि त भयो नि, हेर्नुहोस् होइन, काम पनि भयो, सेवा पनि भयो कि।
एकदम
गाडी घरमा राख्नुभन्दा जहाँ भक्तहरू सैलाब आउँदैछ उतै आफ्नो सेवा लगायो भने आफ्नो काम पनि चल्यो र यहाँ धर्म कर्म पनि भयो, पुण्य पनि भयो, देवघाट स्नान पनि भयो, मकर मेला पनि सफल भयो।
चल्यो एकदम। महाराज आज यो अहिले यति बेला गढीमाईको मेला चलिराखेको छ। देवघाटमा गढीमाई जाने आउनेहरूको भिडभाड पनि अत्याधिक छ। र आज भर्खरै दाङबाट आएको एउटा टोलीले, गाडीवालाले नै, बसवालाले नै, गुरु हाम्रो क्षेत्रमा चाहिँ यो किताबहरूको डिमान्ड छ, यो देवघाट पस्दाखेरि पुस्तक ल्याइदिनु भनेर फोन गरेर आएर आफ्नो बसमा करिब 500वटा पुस्तक चाहिँ उहाँले आफ्नो नाम लेखाएर, नम्बर लेखाएर बसवालाले मैले बाँड्छु, मैले उहाँ पुर्याइदिन मलाई मगाउनु भएको छ भनेर चाहिँ यहाँबाट पुस्तक लिएर जानुभएको छ, रामनाम पुस्तकहरू।
हजुर, आहा, कस्तो राम्रो, कस्तो राम्रो। देशभरिका हरेक हिन्दूहरू सनातनीहरूले राम नाम लेख्दै हुनुहुन्छ। दिव्यधामको शिलान्यास हुँदैछ। शिलान्यास गर्ने जुन शिला पूजन हो हामीले यसै मण्डपमा यसै बगरमा गर्छौँ र यहाँबाट शिला लिएर कलश लिएर हाम्रा कर्ताहरूले जो कर्ता शिलान्यास कर्ता बन्नुभएको छ उहाँहरू सबैलाई हामीले शिला प्रदान गर्छौँ, कलश प्रदान गर्छौँ, पूजन सामग्री प्रदान गर्छौँ, सिक्का प्रदान गर्छौँ, रत्नमय सिक्का प्रदान गर्छौँ र त्यो सबै उहाँहरूको हातबाट मन्दिरको जगमा राख्ने कार्यक्रम पनि रहनेछ।
कलश प्रदान गर्छौँ एकदम हुँदैछ। र त्यसमा विशेष के छ भन्दा महाराजजी, अहिले हामीले जस्तै यो डुङ्गामा सैर गर्दाखेरि सेफ्टीको लागि अब यो लगाउने गरिन्छ ज्याकेट भनी हामीले त्यो भिडभाडमा सबैलाई अब त्यहाँ शिलान्यास गर्ने स्थानमा अब सबैलाई प्रवेश गराउन पनि गाह्रो हुन्छ है, चिन्न पनि पर्यो।
हजुर
त्यहाँ हाम्रो सबै स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँभित्र प्रवेश गराउनका लागि पनि हामीले सेम यस्तै एउटा ज्याकेट यहाँलाई ज्याकेट लिएर लाएर जानुभयो भने चाहिँ त्यहाँ भएका हाम्रा स्वयंसेवक मित्रहरूले गुरुहरूले उहाँहरूलाई सुविधासहित चाहिँ त्यहाँभित्र प्रवेश गराउनको लागि यस्तै हाफ ज्याकेट चाहिँ हामीले करिब तयार, हाम्रो करिब करिब तयार भइसकेको छ महाराज श्री।
हजुर, सबैलाई ड्रेस शिलान्यासकर्ताहरूको लागि चाहिँ ड्रेस तयार हुँदैछ। त्यो ड्रेस अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ र जीवनभरिको लागि त्यो आफ्नो एउटा उपहार जस्तो पनि चिनारी पनि हुन्छ।
लगाउनै पर्छ, चिनारी पनि हुन्छ, जहाँ घरमा पनि लगाउन हुन्छ, अरू बेला पनि लगाउन मिल्ने खालको बनाएका छौँ।
हजुर, यस्तै खालको ज्याकेट बन्दैछ।
सबैलाई चाहिँ घरमा पनि अरू बेला पनि लगाउन मिल्ने खालको ज्याकेट छ महाराजजी। सधैँ आश्रमको प्रचार पनि भइरहने, देवघाट धामको प्रचार भइरहने र आफूलाई पनि गर्व भइरहने। मैले कमसेकम देवघाटमा भगवानको दिव्य धामको शिलान्यास गर्दाखेरि पाएको ज्याकेट सधैँ घरमा रह्यो भने त्यो सम्झना पनि आइरहने।
मन्दिर ठड्दै गर्दाखेरि आफ्नो शिर उच्च हुने, मन्दिरको शिखर बन्दै गर्दाखेरि त्यो ज्याकेट झलक्क लाउँदाखेरि आहा मैले सुरुवात गरेको है, त्यो मन्दिरको जगमा मैले पनि शिला राखेको छु भनेर गौरव गर्न पाइने त्यो पोसाक चाहिँ हामी बनाएका छौँ।
आहा
आहा, आचार्य हेर्नु त कति सुन्दर हो,
आहा सुन्दर कति, आहा यो माथिको
रमणीय दृश्य देखियो यहाँ। आहा, गजब देखियो। बाबु देखाउनु ल।
जहाँ देवताहरूले चाहिँ जमघट भएको स्थान, जहाँ भगवान् शालिग्रामको भूमि, पावन भूमि, तीर्थस्थलमा कति पैदल पनि हुनुहुन्छ, जसले सक्नुहुन्छ, सक्षम हुनुहुन्छ, चरण पादुका नलाइकन, चप्पल जुत्ता नलाइकन गङ्गाजीबाट म आफै चाहिँ शिला लिएर जान्छु भन्न पनि पाउनुभयो। तर भोजन गरिसकेपछि व्यस्तता पनि बढी भयो, भिडभाड पनि भयो र ती पत्तलहरू हावा लाग्दाखेरि त्यो जुठा पत्तलहरू गङ्गाजीमा चाहिँ पर्ने गरेको हुँदा रातभरि खटेर ती पत्तलहरू उठाउनु पर्ने भएको हुँदा हामीले अहिले चाहिँ भोजन शिलान्यास गर्नुहुन्छ, पारी मन्दिरमा गएर शिलान्यास गर्नुहुन्छ र शिलान्यास गरेपछि चाहिँ उहाँको कर्म पुरा भयो र भोजनको व्यवस्था चाहिँ हामीले मन्दिर परिसरमा नै
त्यसको लागि चाहिँ हजुर, शिलान्यास नगरिकन अन्न ग्रहण गर्न नहुने भएको हुनाले शिलान्यास जहाँ गरिन्छ त्यसै ठाउँमा हामीले व्यवस्था, यानि कि हाम्रो मातापिता सेवा आश्रमको परिसरमा भोजन र आवासको व्यवस्थापन हामीले त्यहाँ जस्तो धेरै दिन बस्ने भक्तहरूको लागि चाहिँ बस्ने व्यवस्था पनि गर्नु पर्यो।
त्यसै स्थानमा भोजनको व्यवस्था पनि त्यही नै छ महाराजजी। व्यवस्था तयार भइसकेको छ, बस्ने व्यवस्था पनि हो,
अनि भोजन र आवासको व्यवस्था हामीले मातापिता सेवा आश्रमको परिसरमा गर्छौँ, जुन दृश्य आज हामीले यहाँहरूलाई देखाउने पनि छौँ।
देखाउने पनि छौँ।
हजुर
र अब हजुरहरू पनि यदि आउँदै अझ विशेष त के भन्न चाहन्छु भन्दा महाराजजी, यदि एक गाडी भएर आउने, ग्रुपिङ भएर आउँदै हुनुहुन्छ भने कमसेकम आउनभन्दा एक दुई दिन पहिला हामीलाई जानकारी गराइदिनु भयो हजुरहरूले भने हामीलाई यहाँ व्यवस्थापनमा सहज पनि हुन्थ्यो।
हजुर
स्थान छ, सबै कुराहरू छ र पनि अलिकति चिसोको मौसम भएको हुँदा अलिकति पहिला नै हामीले जानकारी गराउनु भयो भने हामी आफ्नो तर्फबाट तयार भएर बसेका छौँ। र पनि मान्छे त हामीले प्रचार मात्र गर्न सुरु गरेका थियौँ महाराजजी। अहिले प्रचारको क्रममा जहाँ गयो सबैले भन्नुहुन्छ भक्तहरूले पुस्तक पाइया छैन, रामनाम पुस्तक पाइएको छैन, खबर त हामीले पाएका छौँ, हामी आउनेवाला छौँ, तर पुस्तक रामनाम पुस्तक चाहिँ हामीसँग आइपुगेको छैन।
हजुर हजुर
हामीले त टिभीमा हेरेर, फेसबुकमा, युट्युबमा हेरेर चाहिँ हामीले प्रचार त थाहा पाइसकेका छौँ भन्नेहरू पनि धेरै। हामीले त अब देशव्यापी हिँड्ने भनेको हिँड्न नभ्याउँदै चाहिँ देशव्यापी त हाम्रो कार्यक्रम तयार भइसकेको रहेछ महाराजजी।
भइसकेको छ। हामी जहाँ पुगेका छौँ त्यहाँ चाहिँ भक्तहरूले हामी पहिले थाहा पाएका थियौँ, हामीलाई पहिले जानकारी प्राप्त थियो भनेर उहाँहरूले भनी पनि रहनुभएको हुन्छ।
एकदम
त्यस कारणले पनि प्रचार व्यापकै भएको अवस्था छ। यहाँहरूको कमेन्ट पनि मैले यतिखेर लिइरहेको छु, जो भक्तहरूले कमेन्ट गर्दै हुनुहुन्छ। सेयर गरौँ, व्यापक सेयर गरौँ, आफ्ना तीर्थको, आफ्नो देशमा रहेको तीर्थको व्यापक प्रचार गरौँ। यहाँहरूको एक एक सेयरले पनि धेरै मान्छेमा यो प्रचार पुग्ने भएको हुनाले कन्जुसाइ नगरिकन यहाँहरू सबैले व्यापक सेयर गर्नुहोला।
अवश्य पनि यो तीर्थ प्रचार महाअभियान छ जुन हामीले देवघाटलाई प्रचार पनि गरिराखेका छौँ। यो दृश्य कमसेकम धार्मिक हिसाबले पनि पर्यटकीय चाहिँ गन्तव्य हुने स्थान हो, पवित्र स्थान हो, दिव्य धाम हो। त्यसको लागि सेयर गर्नु पनि यो ठुलो पुण्यको काम हो।
र जुन अहिले हजुरहरूले यो आनन्दित क्षण देख्नुभएको छ, यो मनोरम स्थान देख्नुभएको छ, यसैमा हजुरहरूलाई पनि यही स्थानमा नै हामीले बोलाउँदैछौँ।
पानी जहाजमा जस्तो कि प्रयागराजमा कुम्भ मेलामा पानी जहाज व्यवस्था हुन्छ, हामीले यहाँ पनि त्यही प्रकारको।
त्यही व्यवस्थापन गरिराखेका छौँ। त्यसैको अहिले यो प्रथम चरणको अवलोकन, अनुभव र कसरी लान सकिन्छ भन्ने यो परीक्षण पनि हुँदैछ। र हजुरहरूले दिएको सुझाव सल्लाह अनुसार चाहिँ हामीले स्टुमरको पनि एक दिन फेरि हजुरहरूलाई अवश्य पनि यसको टाइम र त्यसको टाइम र यसमा उहाँहरूले अहिले जति पनि अब चलाउँदाखेरि दुःख भइराखेको छ, बिहानदेखि साँझसम्म भक्तहरूलाई कति चाहिँ ल्याउन सक्नुहुन्छ, शरीर हो र मसिनले अलि चाँडो सक्छ भन्ने चाहिँ कुरा पनि भइराखेको छ। स्टिमरको व्यवस्था भन्नुभएको छ कमेन्ट गर्नेहरूले, त्यो पनि अवश्य पनि गर्नेछौँ। यति बेला हाम्रो कति समय लाग्यो होला? 20 मिनटमा करिब करिब हामी पुग्यौँ।
डिटेल र आर हरिजीले राधे राधे गुरुदेव, म नुवाकोट त्रिशुलीदेखि स्वयंसेवक रामहरि धिताल राम राम पुस्तक बाँडिरहेको छु भन्नुभएको छ। बहुत बहुत सम्मान छ हजुरलाई। सुमन भट्टराईजीले राधे राधे महाराजी भन्नुभएको छ, राधे राधे हजुर। कृष्णनाथजीले राधे राधे लेख्नुभएको छ, राधे राधे हजुर। मेन शर्मा अर्यालजीले जय श्री सीताराम लेख्नुभएको छ, सीताराम। सबै कमेन्ट गर्नेलाई पनि विशेष सम्मान छ, यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला। यमुना दासजीले राधेश्याम महाराजजी कोटी कोटी नमन भन्नुभएको छ। आत्रेय परिवार डिमापुरबाट जय हो गुरु भन्नुभएको छ, जय जय श्री राधेश्याम। एउटा बाटो कहाँनिरबाट छ बाबु माथि जानलाई?
बाटो अब यहीँबाट स्टार्ट भयो त्यो बाटो।
यही नै हो, यो हो टाढा बाटो?
यही यहीँबाट ठ्याक्कै ठ्याक्कै यही हो।
ए हजुर हजुर हजुर, हामी अब उताबाट उतै उतै जान्छौँ होला सर।
तपाईँहरूको आश्रम जाने बाटो यही यहीँबाट।
माघ 1 गतेदेखि 30 गतेसम्म, माघ 1 गतेदेखि 30 गतेसम्म बाबा।
ल, पाँचौँ तलाको पनि छत ढलान गर्ने काम अब भइरहेको छ। यसै प्राङ्गणमा हामीले माघ महिनामा मन्दिरको जगपूजन गर्छौँ, शिलान्यास कर्म गर्छौँ। जुन दृश्य हामी देखिरहेका छौँ सज्जन, मातापिता सेवा आश्रमको यो पावन प्राङ्गण, पावन परिसर, यो माटो यति पवित्र रहेछ नि, यो माटो आचार्यजी आउनुहोस् न, यति पावन रहेछ यो माटो। विश्वकै नमुना देवघाट दिव्यधाम मन्दिर यहाँ बन्दैछ। हजुर हामी सबैको यहाँ विश्वास, स्नेह, श्रद्धा सबै कुराहरू यहाँ जोडिँदैछ। र अहिलेको माघमा लाखौँ भक्तहरूको सहभागिता र 1 लाख कर्ताहरूद्वारा मन्दिरको जगपूजन हामीले यसै मूल स्थानमा गर्नेछौँ। हवनकुण्ड भयो, रामनाम मण्डप भयो, यो सबै दृश्य पनि हामीले यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। र आज यो मातापिता सेवा आश्रमको विशाल भवन जुन हामी देख्दैछौँ, पाँचौँ तलाको छत ढलान अब भोलि पर्सिमै हुने तयारी भएको छ।
एक भाग मात्र चाहिँ अब ढलानको बाँकी रहेछ।
हजुर, त्यो पनि ढलान गर्न बाँकी छ आचार्य।
त्यो अब उता सटरिङ भइसकेको छ भने अब वारीपट्टि पनि यो जुन माथिको दृश्य देख्नुभएको छ आधा सटरिङ भइसकेको छ र अब आधा सटरिङ भएपछि केही दिनभित्रमा नै यसलाई चाहिँ ढलानको काम चाहिँ हुनेछ र त्यति गर्न साथ हाम्रो पहिलो बिल्डिङको 5 तला कम्प्लिट हुनेछ।
एकपल्ट हामी परिक्रमा गरेर आउँ न। मण्डप जहाँ 1.25 लाख श्रीफल हवनको सङ्कल्प गरिएको छ, जहाँ केही भक्त, केही हजार भक्तहरूले गरिसक्नु भएको छ भने अन्य भक्तहरूले माघमा पनि आएर यो विशेष गरेर अब चाहिँ ब्राह्मणहरूको हातबाट हामीले श्रीफल हवन गराउनेछौँ। भक्तहरूको हातबाट चाहिँ हामीले श्रावणमा गराएका थियौँ भने माघमा यदि यहाँहरू आउँदै हुनुहुन्छ भने श्रीफल हवनको लागि चाहिँ यहाँहरूले ब्राह्मणको हातबाट वैदिक मन्त्रद्वारा गर्न सकिन्छ। यो मण्डप हामी देख्न सक्छौँ, विशाल मण्डप छ, जुन कि 1.25 लाख श्रीफल हवन गर्नको लागि बनाइएको मण्डप हो। यो मण्डप चाहिँ बहुतै विशाल छ। हामी दाहिने परिक्रमा गर्छौँ। मातापिता सेवा आश्रमको पावन प्राङ्गणमा छौँ। श्रावणमा गरिएको कार्यक्रमको यो लेगाहरू अथवा यो थम्बाहरू, केरा खम्बाहरू पलाएर आफै सुसज्जित भएका छन्, आफै फल्ने क्रममा छन्। ल हेर्नुहोस् त, यो पनि शुभ लक्षण हो के। श्रावणमा गाडिएको केराका थम्बाहरू अब फल्ने क्रममा छन्। यो मण्डपमा अब गाड्न नपर्ने भयो, अहिले माघमा चाहिँ गाड्न नपर्ने भयो। यो पनि शुभ लक्षण हो भन्ने जस्तो लाग्छ मलाई। पुरै हरियाली नि त, चारैतिर सबै सरेको छ कि, एउटा कुनै पनि मरेको छैन, सबै सरेका छन् ऊहरू वृक्षहरू। यो पनि सुखद कुरा छ। यो चाहिँ रामनाम पुस्तिका पूजन मण्डप हो। यति सुन्दर बनाइएको छ नि, हामी देख्न सक्छौँ। पुरै टाइल्स लगाइएको छ, सुन्दर तरिकाले सजाइएको छ। रामनाम पुस्तिका यहाँहरूद्वारा जुन रामनाम लेखिएका छन् ती पुस्तिकाहरू यसरी व्यवस्थित तरिकाले राखिएको छ। जो भक्तहरूले बुझाउनु भएको छ उहाँहरूको आदरणीय खगराज आचार्य हुनुहुन्छ र उहाँले निर्माणमा पनि ठुलो योगदान पुर्याउनु भएको छ।
राधे श्याम राधे श्याम।
पारीको आश्रम सम्पूर्ण निर्माण उहाँकै अध्यक्षतामा सम्पन्न भएको हो, जुन पारीको आश्रम सम्पन्न भएको छ। यो वारीको आश्रमको लागि पनि उहाँले निरन्तर खट्नु भएको छ। यहाँको निर्माण समितिको अध्यक्ष हाम्रो खडानन्द गौतमजी हुनुहुन्छ, जो आउँदै हुनुहुन्छ। र यो सल्लाहकार हाम्रो यज्ञको पनि र यो आश्रम माता सेवा आश्रमको सल्लाहकार पनि हाम्रो खगराज आचार्यजीलाई आफ्ना अनुभवहरू र माघमा आउने भक्तहरूलाई आह्वान गर्नको लागि अनुरोध गर्न चाहन्छु।
राधे श्याम सबैजनालाई, गुरुदेवलाई पनि राधे श्याम र सबै भक्तहरूलाई राधे राधे। अब विश्व जागरण महाअभियान ट्रस्टको चाहिँ तत्त्वावधानमा र आदरणीय श्रद्धेय महादेव महाराजज्यूको चाहिँ आयोजनामा सङ्कल्पमा यो 2081 सालको चाहिँ माघ 1 गतेदेखि 30 गतेसम्म हुन गइरहेको यो चाहिँ देवघाट महामहोत्सव माघे मकर स्नान मेलामा चाहिँ सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एकपटक यहाँ आएर यो चाहिँ पवित्र स्थानमा चाहिँ दर्शन गर्नको लागि हामी सबैले आह्वान गर्दछौँ र चाहिँ महाराजको चाहिँ सत्य सङ्कल्पबाट चाहिँ यो चाहिँ ऐतिहासिक चाहिँ मकर स्नान मेला चाहिँ सुसम्पन्न हुन गइरहेको छ र यहाँहरू चाहिँ यो पवित्र चाहिँ स्थानमा पवित्र चाहिँ सङ्कल्पका साथ हुने गइरहेको यो चाहिँ महामहोत्सवमा एकपल्ट दर्शन गर्न आउनुहुन र चाहिँ आफ्नो सक्दो सहयोग चाहिँ गर्नुहुन सम्पूर्ण देशवासी भक्तजनहरूलाई चाहिँ हामी हार्दिक आह्वान गर्दछौँ। यो निर्माण समितिको तर्फबाट, यो मेला आयोजक समितिको तर्फबाट र यो संस्थाको तर्फबाट सबैलाई चाहिँ मुरीमुरी धन्यवाद छ, एकदम चाहिँ स्वागत छ यो चाहिँ तीर्थस्थलमा यहाँहरू।
भवनको दृश्य हामी निर्माण हुँदै गरेको पाँचौँ तलासम्म पुगेर यहाँहरूलाई दृश्य देखाउनेछौँ। त्यसपछि चाहिँ हामी यहाँ केही काम बाँकी छन्, ती काममा हामी लाग्नेछौँ। यहाँबाट यो भवन छुट्टिएको छ, यो बिचमा चाहिँ सिँढीको भाग छ, यो अलग्गै छ, यो अलग्गै छ। र पाँचौँ तलासम्म पुग्दै गर्दा दुईवटा भवनमा गएर एक प्रत्येक कोठामा सानो भए पनि किचन राखिएको छ, ताकि कुनै चिया पकाउन इच्छा भयो भने गर्न मिल्ने गरी, बनाउन मिल्ने गरी। यो एट्याच भयो, यो शौचालय भयो हेर्नु, यतापट्टि बरेन्डा भयो बाहिरपट्टि, र यहाँ चाहिँ सानो सानो स्लोप बन्छ, किचनको स्लोप बस्छ यहाँ। यतापट्टि खाटहरू राख्न मिल्ने ठाउँ छ। यो बाउन्ड्री लगाएर कमसेकम यो वाल लगाइयो भने यहाँ सर्लकै बिस्तार लगाएर भक्तहरूलाई रात काट्नको लागि जस्तो गाह्रो हुँदैन भनेर, कदाचित लाखौँ भक्तहरू आउँदाखेरि व्यवस्थापनलाई कमसेकम हजारौँ भक्तहरूलाई व्यवस्थापन गर्न सकियोस् भनेर यो चाहिँ वाल लगाउने काम मात्रै मैले अराएको छु। यहाँ चाहिँ अरू पार्टिसन गर्ने काम पछि गर्ने गरी यो साइड साइडको वाल चाहिँ लगाएर यहाँ, किनभने माघ मेला हो, मेलामा आउँदाखेरि घरमा जस्तो व्यवस्थापन त होला नहोला, तर चिसोबाट बच्नु पर्यो, मिठो भोजन र चिसोबाट बच्ने काम हामी गर्न सकियो भने हामी सफल हुन्छौँ। आचार्यजी, यी सबै अब माथिसम्म नै कमसेकम वाल मात्रै लगाइयो भने पनि सर्लकै बिस्तार लगाएर
हजुर महाराज, सहयोग गर्ने चिसो हावा र हुस्सु छेक्न सकियो भने पनि न्यानो चाहिँ हुन्छ। मान्छे भिडभाड भएपछि त्यसै पनि न्यानो हुन्छ र हामीले यसलाई बन्द गर्ने परिबन्ध पनि तयारी भइराखेको छ महाराजजी।
त्यो तयारी भइरहेको छ। सज्जन, हामी तेस्रो तलामा छौँ अहिले।
माघको महिना देवघाट धाम, माघको महिना देवघाट धाम, नागै छोड्दिन म त भक्त हो, नागै छोड्दिन, नागै छोड्दिन म त भक्त हो, नागै छोड्दिन, नागै छोड्दिन म त भक्त हो, नागै छोड्दिन। दुई दिने चोला भोलि के होला, सबै जुटाउन प्यारा भक्त हो, सबै जुटाउन, सबै जुटाउन प्यारा भक्त हो, सबै जुटाउन, सबै जुटाउन प्यारा भक्त हो, सबै जुटाउन।
के को घमण्ड के को अभिमान, के को घमण्ड के को अभिमान, मरे दुई दिन भोलि हुने हो, मरे दुई दिन, मरे दुई दिन भोलि हुने हो, मरे दुई दिन, मरे दुई दिन भोलि हुने हो, मरे दुई सम्झिरुने हो बाबा आमा हो, सम्झिरुने हो, सम्झिरुने हो बाबा आमा हो, सम्झिरुने हो, सम्झिरुने हो बाबा आमा हो, सम्झिरुने हो।
बाबा आमाको आँसु पुछ्नलाई, बाबा आमाको आँसु पुछ्नलाई माता पिता आश्रम बन्दैछ देवघाटैमा, माता पिता आश्रम बन्दैछ देवघाट। दान पुण्य गरौँ मन खुसी पारी, जान्न साथैमा धन दौलत जान्न साथैमा, जान्न साथैमा धन दौलत जान्न साथैमा, जान्न साथैमा धन दौलत जान्न साथैमा, जान्न साथैमा धन दौलत जान्न साथैमा।
11 अरब